हेलो सम्पूर्णलाई नमस्कार अनि न्यानो अभिवादन। आज हामी छुट्टै एडभेन्चर, हाम्रो खानेपानीको एडभेन्चर गर्न गइरहेका छौँ। हाम्रो खानेपानीको मुहान भित्र सरसफाइ अभियान। यस,
भित्र बनाउनु पर्ने यार।
यहाँ हुनुहुन्छ हाम्रो चन्द्रे दाई,
ए भित्रै आउनु, भित्रै।
आउँदैछु। तल लाउरे दाई हुनुहुन्छ।
जोरा त मेरा बाबा।
ओ बाबा,
छ त हाँसीले हात खुट्टा काट्ला।
काट्दैन। यो हाम्रो मुहानको पानी। ल ल हेर्नु,
माथि उचाल, अरे माथि उचाल्नु, अझ माथि उचाल्नु।
एउटा फलेदोको रुखले हामीलाई साह्रै नै दुःख दिएको छ। यहाँ हामीले 110 घर पानी खान्छौँ र यो जराले हामीलाई सबै हाम्रो मुहान बुझाइदिएर पानीको असुविधा भयो र आज हामी सफाइ गर्नको लागि सम्पूर्ण मान्छे जुटेर आएका छौँ। ओ my God दाइ, त्यो जरालाई त यार फेरि पलाउँछ त्यो होइन, कसो गर्ने होला नि?
त्यो एसिड छैन यार, एसिड भए त हुन्थ्यो तर
यस यस
कोही केही उ गरेर मार्न पाए ठिकै हुन्थ्यो। ल
त्यो एउटा ठेडी, ओइ केटा, एउटा ठेडी हाल्न पाए यहाँ उस हुन्थ्यो।
हजुर,
ठेडी होइन, पहिला यो उ जति जरा त्यो हाल्नु नि, त्यो अड्किएला दिनु।
यहाँबाट छ कम्तीमा पनि एक तलाभन्दा गहिरो छ हाम्रो यो मुहान। यो मोबाइल समात्ने बाल्टी ल हम अनकन्टार अँधेरो।
बाल्टी छ।
ल ल लाइट अब भइसक्यो, अब गर्दैछौँ। नपठाउनु, मोबाइलले नै गरिन्छ।
बापै कति तला हो गाडी?
राजु दा, यो लगभग हाम्रो दुई तला 1.5 तला छ दाइ।
एक तला, दुई तला, तल तिन तला भनेछ नि।
यहाँको दुलो पनि
तर
25 25।
घरको हिसाबले दुई तला छ क्या।
हजुर ढाक्ने भने पानी उसुन्न, धमिलाएर उस जान्दिने हो।
धमिला तल खोलिसकेछ,
तल खोलेछ दाइ, लेतो सेतो केही पनि फरक पर्दैन।
खोलेछ सबै।
यो ठुलो ठुलो ढुङ्गा चाहिँ निकाल्नु पर्छ।
एक बाल्टी जरा भयो यो।
भयो भयो, दिनु।
त्यहाँबाट त्यो फ्याँकेर माग त, त्यो फ्याँकेर माग न।
यो फ्यालेर माग्ने। ल यो जरा फालेर फेरि ल्याउनु है दाइ, लाउनु जाबेल दाइ।
माटो हल्लाइदियो।
यहाँ काम गर्नेमा हाम्रो चन्द्रे दाइ र लाउरे दाइ हुनुहुन्छ, साथै म एसिस्टेन्ट माथिबाट सामान पुगेर दिनलाई। हाम्रो मुहान गुफा ल हेर्नु,
त्यहाँ माथि बस भन्थ्यो केटा एउटालाई।
दाइ हुनुहुन्छ कि टिर्न। हाम्रो मुहान यति गहिरो छ, तलबाट हामीले हिलो सोरेर ल्याउनु ल्याउनु
हल्लाइदियो भने ल है, ल ल गाह्रो हुन्छ क्या यार।
ल्याउनु ल्याउनु, मै समात्छु। ल ल माथि पास। टिम वर्क भनेको यस्तो हुन्छ।
खोइ एकजना आम त
फेरि माथि ल हेर्नु हिलो। सबभन्दा मेन समस्या हामीलाई जराले दिएछ कि है दाइ, फलेदोको जराले
त्यो जग्गाले हिलो चिल्दै आउनु कि तल प्लास्टर छैन होला कि
छ। त्यो गेग्रेटा जम्यो होला नि यहाँ माथिबाट, यहाँ माथिको छैन नि त। यो माथिको बगर पनि सोर्न पर्ने भयो दाइ।
माथि अब
अहिले बाल्टीले। यहाँ हाम्रो लाउरे कान्छा दाई हुनुहुन्छ, त्यसको भित्र चन्द्रे दाई हुनुहुन्छ। दुम्सीले दुलो खोले चाहिँ मुहानको बुझिएको हिलो र लेतो निकाल्दै हुनुहुन्छ बाल्टीमा। तलको लेतो निकाल्नलाई सपोर्टको लागि यहाँ बिचमा राजु दाई हुनुहुन्छ। हेलो राजु दाई।
हेलो,
अनि माथि हुनुहुन्छ हाम्रो दाई। कस्तो लाग्छ दाई, मजा आछ है?
एकदम मजा,
सधैँ मुकेश भाइले माछा मारेको भ्लग हेर्ने, अरिङ्गाल पोलेको भ्लग हेर्ने होइन, आज चाहिँ पानी साफ गरेको भ्लग है।
पानी साफ गरेको ब्लक हो।
यो समाजसेवा हो नि त। हाम्रो चन्द्रे दाई सफा गरेर निस्किसक्नु भएको छ।
पानी बन्द गर्ने के बन्द गर्ने?
दाई आउनु,
यस्तो सर ताप्नु बस्नु
केही छैन।
त्यो माथि राखिदिनु। यहाँ साफ गर्नु खाएको
जाउँ लड्दै
काँसी मैले उता राखिसकेको छु।
मैले राखिदिन्छु है।
हुन्छ हुन्छ।
कति ठुलो हो त नि म।
यो काम पनि ठुलै एडभेन्चर हो, जो कोही यहाँ छिर्न नै सकिँदैन र यसरी सफा गर्न पनि सकिँदैन। हाम्रो चन्द्रे दाई चाहिँ एक्स आर्मी, उता पनि एक्स आर्मी, अनि मेरो परिचय पनि एक्स आर्मी। हामी तिनवटा एक्स रेमो,
हामी why army,
यहाँ why army. काम सम्पन्न गरी हामी हाम्रो मुहानको ट्याङ्कीभित्रबाट बाहिर निस्किँदैछौँ। अब यो ढकन लाउनु पर्छ है। हामी बाहिर पनि कार्य सुरु भइरहेको छ। सब एक्स एक्सहरू एक्स, पुरै एक्सै एक्स, एउटा दुईटा वाइ।
ल ल डुङ्गामा।
माथिको काम ट्याङ्की मूल ट्याङ्कीभित्रको काम सम्पन्न गरेर निस्कियौँ। यता हाम्रो बुवाहरू, हाम्रो सबैभन्दा ज्येष्ठ बुवा, हाम्रो 92 वर्ष पुग्नु भएको बुवालाई यो हाम्रो घुम्तीको साउ शोभाकान्त ढकाल, सम्पूर्ण यहाँ हाम्रो बुवाहरू दाईहरू सबै मिलेर अब माथि हामीले मुहान सफा गर्ने काम गऱ्यौँ। यहाँ बुवाहरूले ट्याङ्की जोड्ने काम सम्पन्न गर्न लाउनु भएको छ।
अनि मिस्त्री चाहिँ 70 वर्ष पुगेका केटा श्रेष्ठ।
सबै यहाँ एक्स एक्स, कोही सर्भिसले एक्स, कोही एजले एक्स, पुरै हामी एक्स एक्स छौँ, एउटा दुइटा मात्रै छन् यहाँ वाइ। माथिबाट सफा गरेको पाइपमा यति ठुलो पानी आएको छ, सफा पनि भइसकेछ। अब हाम्रो मुहानको संरक्षण गर्नको लागि हामीले माथिबाट ढलाइ गरेर साइड साइडबाट सबै व्यवस्थित गरिएको छ। यहाँ बाढी आएर लेतो झ्याकटाले हाम्रो पानी सबै पुरिएछ। पाइप कुन चाहिँ हो बुवा? यो हो, चिन्न पर्यो होइन? ल भयो, अब यसलाई अहिले अब काटेर फालिदिउँला कि निकालेर। ल ल पाइप तान्न जान पर्यो तल। खतरा एडभेन्चर आजको। ल ल काम गरेर थाकेको बेलामा नयाँ मजा आयो कुरा।
अनि लास्टमा पानी पनि देखाउनु कि पानी आएको
होइन, फाइनली मूलबाट ट्याङ्कीसम्म पानी ल्याउने कार्य सम्पन्न भएको छ। हाम्रो चन्द्र दाईले व्यवस्थित गराउँदै हुनुहुन्छ अब नफुत्किनेलाई। अब चाहिँ आशा गर्नेछौँ हामीले पानी खान आरामले पाइन्छ भन्ने। हेलो महेश दाई, के छ? फाइनली अब भने हामी आजको कामको अन्तिममा छौँ। काम सम्पूर्ण सम्पन्न गरेर हाम्रो टोलवासी खानेपानी संस्था सबै मिलेर बुढा हाम्रो 94 वर्ष पुगेको जिजुबुवा हाम्रो उहाँलाई पनि लिएर काम गर्न आउनुभएको छ। उहाँको शक्ति र जागर, उहाँको भरोसा, उहाँको गाइडलाइन्सले आजसम्म हामी यहाँ पुगेका छौँ। हवस् त सबैलाई धेरै धेरै धन्यवाद।